Welcome back to my channel, new day and new vlog. So आज चाहिँ हामी अझै एक जग्गा जाने, कहाँ जाने भन्दा अहिले चाहिँ जस्ट हामी मार्केट जाने, पिबी बजार जाने। दिदीहरूले देखेको छैन नि त। सो हामीले चाहिँ गाडी बोलाएको छु 10:30मा। अनि हामी चाहिँ अब ब्रेकफास्टहरू गरेर निस्किने। अहिले चाहिँ हामीले लुगाफाटा सबै धोइधाइ पाऱ्यो। यहाँ छ क्रिसिया। अब हामी ब्रेकफास्ट गर्ने। पूजा चाहिँ 10:30मा भनेको छ है गाडी।
यो पराठा भयो। हेर
ठिक छ, ठिक छ। हजुर, 10, 10 बजी। ए, 10:30 भन्यो भने 11मा आउँछ। अलिकति एडभान्स भनिराख्नुपर्छ क्या। 10:30 भने 11 बजी, 11 बजी आउँछ। लुगा पनि यस्तो मजाको धोइहाल्यौँ, नुहाइधुवाइ गरिहाल्यो। लुगा पूजा पनि सकेँ मैले त। यस्तो डेन्जर हावा चल्दैछ। लुगाहरू चाहिँ भने मेरो हस्बेन्डले आएर उठाउनुहुन्छ होला। अनि हामी चाहिँ अब जाने, मेरो हस्बेन्ड चाहिँ जानुहुन्न नि त, उसको छुट्टी छैन। सो त्यही लागि हामी मात्रै जाने हो घुम्नु। अब चाहिँ म ब्रेकफास्टहरू गर्छु अनि त्यहाँदेखि फेरि भिडियो कन्टिन्यू गर्छु। निक्लिने बेलामा हेर्दै गर्नु होला। सो अब हामी चाहिँ निक्लिनेको। ला, गाडी कहाँ छ? ऊ थियो, हेर्नुहोस् त। उतै उतै हेर्नु। सो अब चाहिँ हामी निस्केको, रेडी सेडी भयौँ, ब्रेकफास्ट अलरेडी खायौँ। अनि ट्याक्सी पनि आइरहेको थियो। लु हेर नानीलाई चाहिँ। यही गाडी होइन त, यही होला नि।
बाई गरिदियो, बाई गरिदियो। एक्साइटेड, पुरा एक्साइटेड भयो तिमी। बेबीलाई सुता गरे, सुसु बेबीलाई कुचुम।
गाडीले देखि त मम्मी ड्याडीहरू कस्तो मस्त भएको त।
आज चाहिँ गरम लाग्यो हजुरलाई? अब चाहिँ हामी पुग्यौँ फाइनली पिबी बजार। अहिले आउँदाखेरि दिनुपर्छ।
क्यास अहिले एटिएमहरू छ नि यता।
हजुर।
यो चाहिँ हो पिबी बजार।
फेरि अहिले एकैचोटि दिन्छु नि त ल।
यहाँ उत्रिनु दादा। के भयो?
अस्ति नानीलाई तिमीले कहाँबाट लगिदिएको त्यो स्वेटर सानो खालको?
सो अब चाहिँ हामी विशाल भेगामार्ट पस्नु आँटेको। यहीँ रहेछ त भेनाजु एटिएम होइन? ऊ एटिएम होइन? यसलाई कान्तिनी नि भयो होला नि त। ए ल जानु नि त, सोध्नु नि यता कता छ होला। यहीँ छ अझ भेनाजु एटिएम पनि। जाउँ। मैले भित्र देखेको थिएँ, माथि देखेको थिएँ अस्ति मैले। सोध्नु त। भित्र छ त पुरा, हिँड्नु न नानीहरूको।
ए, भित्र छ।
अँ, मैले भने त भित्र कता देखेको। खै यो वाला चाहिँ कस्तो छ देखाउनु त यो। यो वाला देखाउनु त यसो खोलेर। यो त राम्रो लाग्यो। अँ, राम्रो छ। यो चाहिँ दिदीले देवरानीको अस्ति भर्खर नानी भएछ, उसलाई लगिदिनु भएको। राम्रो छ, राम्रो लाग्यो मलाई चाहिँ। होइन, अस्ति मैले नानीको हेर्दा त माथि त गएको थिएँ नि। राम्रो छ, लगिदिनु। यो राम्रो छ त। मैले चाहिँ नानीको लागि यहाँ यति सबै लगेको प्यान्टहरू। यो चाहिँ म घर पुगेर देखाउँछु मैले मेरो नानीको लागि चाहिँ के के किनेँ भनेर। अघि चाहिँ मैले भिडियो गर्नै बिर्सेछु क्या, नानीको यताउता कुद्ने चक्करमा। मैले नानीलाई पनि लगिदिएको छु। ल त, त्यसो म घर गएर देखाउँछु ल। ल। अँ, यो सानो छ, भर्खर न्यु बोर्नलाई ठिकै हुन्छ। अँ, लु लु, लगिदिन्छु। यहाँ छ, यहाँ छ बास्केट, यहाँ हाल्नु। मैले अघि किन्दै गरेको चाहिँ एउटा भिडियो गरिदिनु छु। जाउँ ल, जाउँ भेनाजु। त्यसको राखिदिनु त त्यो छेउमा। हामी चाहिँ भेगामार्टबाट निक्लेर
लागिरहेको छ कि।
टेन्सन लाग्यो। भेगामार्टबाट निस्केर दिदीले चाहिँ यहाँ किनिदिँदैछ कति। आमामामा, यसको फेरि काहीँ नभएको नो बेबी धुलाई खाएर मजाले भयो।
के हो? पर्दैन किचन।
किचन किन लानु सिलङको? फ्रिजमा लाउने लगिदिनु, फ्रिजमा लाउने, फ्रिजमा लाउने लगिदिनु। उयो फ्रिजमा लाउने हाँ दादी, फ्रिजमा लाउने हो, त्यो त युज हुन्छ नि।
होइन, अलिक काम लाने भने काम चाहिने काम लाने।
अनि यो फ्रिजमा लाउने काम लाग्छ।
लाग्ने कि चेन पर्दैन। कुन लियो लिने?
अँ, पुग्यो सोध्नु कम्ती छ हौ, त्यसो लोकलै जाँदा हुन्छ हौ। बेबी उठ त्यहाँबाट।
बुझेँ मैले।
आमी नक्कल पारेको हेर न।
यो लिँदै नि
यता।
कति फ्लोर?
माथि यो होला हौ, सेकेन्ड फ्लोर होला। चलो हाई।
ओ टाटा बाई बाई गरिदेऊ, बाई।
यही हो त।
सेकेन्ड फ्लोरै थियो।
अँ, यही हो बेनाजु।
Wow.
Wow. ए उस यामी, अब यामी भयो, यसलाई थाहा छ अब केएफसी यामी हुन्छ भनेर। यता बस्नु हुँदैन? किन कोनामा बस्नु है? यसो खुल्लातिर बस्नु न। हामी अस्ति उहाँ बसेको थियौँ, कहाँ भनेर, उयो यही टेबलमा, यो वाला टेबलमा यहाँ बसेको थियो। हुन्छ, यहाँ बस्दा नि हुन्छ। ए खै सामान चाहिँ एक साइड राखौँ सबै। ल कुरा होस्, सुताइदिउँ। कृष्ण कृष्ण हिँडिहाल्छु। हामी।
मेरो त उयो हो, तिम्रो के खाने भयो?
Okay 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 baby रुक न। Thank you भनिसक्यो मेरो छोरीले। त्यो त मियोनिस हौ। नानी खाऊ खाऊ।
के हुन्छ भनेको राइस?
हुन्छ।
I need to love her. One, two, three, start.
हामी खाइपिई गरिसक्यौँ र अब निस्किनु आँटेको। एकदम मजाले खायौँ, इन्जोय भयो। क्रिसियाले पनि मजाले फ्रेन्च फ्राई खाइ अनि कोक भक्कु खाएको छ। लु अब चाहिँ निक्ल्यौँ, जाउँ। म उयो गर्छु, लिनु। खै ल्याउनु न यो सामान। अहिले सुनार, अँ त्यस्तै।
सुनारो। यहाँ त सबै त्यही हुन्छ नि त, बुझ्यौ?
ए हो।
फिस फिस गिर्छ नानी।
हामी चाहिँ अब घरतर्फ लागेको, तपाईँहरूलाई म घरमै भेट्छु।
फिस गिर्छ।
र अहिले चाहिँ अलिक ट्राफिक छ। यी क्रिसियाको हालत त्यस्तो भइसक्यो। हजुर।
फिस।
फिस। होइन, साह्रो ट्राफिक हुन्छ हौ तर यहाँ।
गरिदिए भन ल।
ए ल ल हुन्छ। सो अब चाहिँ म डाइरेक्ट घरमै भेट्छु तपाईँहरूलाई। घर आएर चाहिँ यस्तो, घर आउने बित्तिकै यस्तो जोस छैन क्या, यहाँ नाचेको ठुलो पापा र छोरी।
दङ्ग भएर बसेँ म त।
है हामी चाहिँ अहिले अब भगेटे साध्न आँटेको, भर्खरै हामी चाहिँ बजारदेखि आएको, तर यहाँ दिदीले पुरा खानु मन छ भनेर कति रुपियाँमा किनेको अरे पूजा दिदी भगटे?
50 रुपिसमा।
50 रुपिसमा किनी किनी लिएर आएर चाहिँ साध्दैछ।
टेस्ट चाहिँ कस्तो छ पनि।
त्यही त अब हेरौँ। क्रिसियाको चाहिँ घर आएर यस्तो बदमासी हुँदैछ यी, यहाँ हेर्नु। आम्मा हेर्नु यहाँ त्यसलाई। ल अब चाहिँ मजाले साधेर खाने हो।
साँझ कि साँझ खाने कि?
यसरी उतो गरेको याद छ तिमीलाई?
कस्तो?
मैला नि मणिपुरमा यसरी तास्थ्यौँ अनि यस्तो मम्मीले यस्तोमा नुन र खोर्सानी दिनुहुन्थ्यो।
अनि यस्तो गरेर गरेर ए चोप्दै खाने नि उहाँ मणिपुरमा हुँदा है। हामी चालसम्म आएर त कहिले यस्तो खाएनौँ होला है पूजा दिदी?
खाएको थियौँ तर मणिपुरको चाहिँ बेसी याद छ।
मणिपुरको बेसी याद छ। लु यहाँ यो फेरि यसलाई फेरि के हो भने जस्तै भयो, फर्स्ट टाइम देख्दैछ मेरो छोरीले।
के आए?
निन्द्रा लाग्दैछ त्यसलाई, निन्द्रा लाग्छ।
हाँ?
ओ बेबी मिस you भन्दैछ। नानी काङ्गा खै काङ्गा? काङ्गा खोइ काङ्गा?
के भयो?
भेनाजु ज्याकेट टोपीमा नानीलाई हेर्नु छेउमा। यो भिडियो हेर्ने मान्छेहरू सबै।
नानीलाई चाहिँ यहाँको वेदरको आदत भइसकेको छ नि त, हामी चाहिँ नयाँ नयाँ छौँ।
त्यसलाई आदत भएछ, त्यसलाई आदत भएछ।
यसले रातभर लुगा ओढ्दिनँ कि, रातभर लुगा ओढ्दिनँ।
अँ ए नानी,
यसले रहेन रहेछ, अरूहरू कस्तो रातो रातो।
अरे भाइ रातो अलग्गै, यो अर्कै हो नि त, दुइटा किसिमको हुन्छ नि त।
त्यस्तो हुन्छ होला नि त यसमा खामी भन्दैछ एउटाले।
ल त्यसले हात
त्यो जिराको ढुटो पिसाएको छैन पूजा दिदी? हो त्यो हालिदिनु।
म आफै पिसेर हाल्छु, आफ्नो हातले पिस्छु म।
ए ओके ओके।
पिसेको त्यही हाल न।
हातले केमा पिस्नुहुन्छ? सिलौटो छैन त मिक्सरमा?
ओइ
हाँ पूजा दिदी?
होइन, ओखलीमा
ए ओखलीमा त्यसलाई त भुट्नु पऱ्यो नि त पिस्नुलाई।
म त चम्को चाहिँ भएको थिएँ।
खोर्सानी त्योहरू पिसिहाल्छु नि म।
हो ल।
नो नो।
क्रिसिया, क्रिसिया, यता ओ कान्छी यता।
ए चिमाटे क्या बाबुलाई
झन्डै लागेन नि।
लाग्छ बेबी छुरीले उता लु लु हिँड हिँड लु त हिँड, लुगा लाउनुपर्छ अब।
भित्र रहेछ।
क्रिसियालाई चाहिँ सुताएँ अनि मेरो यहाँ दिदीले चाहिँ मजाले साधेको छ, अब खाने हो।
হ্যাঁ বলো। আচ্ছা, না তোমার।
यामी यामी कस्तो भएछ
হ্যাঁ হ্যাঁ, নাম কি ছিল?
रोटी हालिहाल्नु।
নাম কি তোমার?
खानु त? कस्तो भएछ खानु त हजुर पहिला
ঝর্ণা, ঝর্ণা, ঝর্ণা না?
कस्तो भएछ?
ঠিক আছে, ঠিক আছে।
दामी यामी, मुखभरि पानी आयो। लु म पनि अब खान्छु, ट्राई गर्छु नि।
कस्तो भएछ? के हो?
मिठो अमिलो।
अमिलो? ल्याउ यहाँ आउँछु म एक चमच दिनु।
खोर्सानी ठिकै छ नि,
सबै ठिकै छ कि अमिलो?
त्यस्तो अमिलो छैन है।
म धेरै अमिलो खान सक्दिनँ नि त,
मलाई जस्तो लाग्छ अमिलो चाहिँ।
दाँत कोडिन्छ पुरा। खानु त भएन हजुर।
त्यति साह्रो छैन।
खानु त।
अमिलो छ।
कस्तो लाग्यो? मिठो?
ठिकै छ, अलि तितो छ, ठिक छ,
एकदम अमिलो, एकदम तितो भनिहालेँ।
मिठो छ होइन? मिठै छ, मिठो छ।
मिठो छ तर।
सो ल अब चाहिँ हामी खान्छौँ अनि खाएर चाहिँ फेरि भेट्छु।
आउला के अरे, के भन्छ त्यसलाई?
कपिराइट। सो हामी चाहिँ अहिले भर्खर उठेर चिया खाँदैछौँ। अहिले चाहिँ बज्यो 6:10। भोलि चाहिँ दिदीहरू घर जानुहुँदैछ। कहाँ पुग्नुहुन्छ होला यतिखेर त? पूजा दी कहाँ पुग्नुहुन्छ होला यतिखेर?
कति बज्यो?
6:10
ए
ट्रेनमा आउँछु भने।
म के भनिदिउँ, हामी मोस्ट प्रोबब्ली बङ्गाइगाउँ।
ट्रेनमा हुन्छ। भोलिदेखि चाहिँ मलाई एकदमै बोरिङ लाग्ने भयो। सबैजना भोलि चाहिँ जाने हो।
भोलि कति रुवाबासी हुन्छ कुनै दिदी बहिनीको बिचमा, बहिनी चाहिँ कुनै दिदीको बिचमा, दिदी चाहिँ रुन्छ होला भोलि।
हुँदैन है। आयो
हो।
नगरिदिनु अरे हौ, मेरो मुड ठिक छैन मम्मा भन न।
नगरे।
हामी चाहिँ भर्खर वाक गएर आएको, तर मैले बाहिरको भिडियोहरू केही गरिनँ, किनभने यहाँ स्ट्रिक्टली अहिले चाहिँ भिडियोज नगर्नु भनेको छ हामीलाई बाहिरतिरको, त्यही लागि। अनि मैले चाहिँ दिदीले चटपटे पुरा खान्छु भन्थ्यो नि त कहिले त्यही भएर चाहिँ त्यहाँको आन्टीको चटपटे एकदम मिठो हुन्छ कि, त्यो लिएर आएको छु।
प्लेटमा हाल्यो भने
लिइहाल्यो लिइहाल्यो। तिमी फेरि
अनि कति ठाउँ छ भने।
खाऊ। हजुर, यो त अहिले भरे खाने नि, त्यो खान पऱ्यो, फिनिस गर न। हेर न यस्तो छ। सो अब चाहिँ हामी अलिकति चटपटे इन्जोय गर्ने।
नाना आउनु
बाहिर चाहिँ साह्रै जाडो थियो,
आउनुहोस्।
साह्रो। हजुर,
खान त्यो पहिला,
हेर्दा त
पहिला त्यो फिनिस गर, त्यो फिनिस गर बेबी, त्यो फिनिस गर।
त्यो फिनिस गर, त्यो फिनिस गर।
क्रिसिया,
त्यसलाई दुइटै चाहियो अरे।
Testing time.
Testing time. लु छिटो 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 बस्नु।
खान्छु।
हेर्छु के अप्ठ्यारो भयो, माथि बस्नुहुन्छ भने माथि दिन्छु।
बाबा दबाईको उयो छ त।
यो उयो हो, त्यो स्याम्पल दिएको हुन्छ नि। कस्तो लाग्यो पूजा दिदी? भन्नुभयो नि त, मिठो छ भने जस्तै
मिठो रहेछ। तर मलाई चाहिँ के हो भने अमिलो खान्छु त बेसी, अमिलो अलिक कम्ती लाग्यो।
हो र। मलाई चाहिँ तर मिठो लागेन? मलाई कस्तो मिठो लाग्छ, मलाई नलागेको।
मिठो।
अलि उठाउँछ क्या तपाईँको।
कस्तो लाग्यो भन्नु?
हिजो हामी चेरापुन्जीदेखि आउँदा खाएको थियौँ कि, यस्तो डेन्जर उँधो, एक चम्मच खाएर नै मैले खाइनँ।
किन
कस्तो टेस्ट
ढुँडी पकाएको थियो।
के हालेको थियो, हालेको थियो।
त्यो उयो किलो
खै कुनि के हालेको थियो।
यस्तो ड्राई थिएन?
यस्तै ड्राई नै थियो।
लु अब चाहिँ हामी चटपटे खाने हो। क्रिसिया चाहिँ उहाँ बसेर ललिपप खाँदैछ, उसको फेभरेट मोटु एन्ड पत्लु हेर्दै।
मेरो बहिनीको लागि हामी हाँसको मासु बनाउँदैछौँ।
चल्नु न हाँसको मासु। यता चाहिँ यो चाहिँ हामीलाई हो नि त हाँसको मासु। अब यता भेनाजुलाई चाहिँ के बनाउँदैछु म देखाइदिन्छु ल। यहाँ हेर्नुहोस्, यता आउनुहोस्, यता आउनु। यो चाहिँ हो भेनाजुलाई। भेनाजु चाहिँ भेजिटेरियन पर्नुभयो, त्यही भएर लौका र न्युटेला मिसाएर बनाउँदै,
यो हटाउनु, यो हटाउनु न,
लौका र न्युटेला मिसाएर बनाउँदै। छोड्नु छोड्नु, हजुरले 0.5मा गर्नुहुन्छ जस्तो 1x मा गर्नु न, क्लियर आउँछ। गर्नु भयो?
यस्तो हेर्नुहोस् न फेरि।
1x मा गर्नु त क्लियर आउँछ। यहाँ चाहिँ छ फर्सीको मुन्टा र आलु।
जो कि मैले रोपेको थिएँ फर्सी मुन्टा,
यो चाहिँ खालि भेनाजुलाई है, हामीलाई होइन।
मेरै
मेरै बारीको अर्ग्यानिक।
अर्ग्यानिक।
सो अहिले चाहिँ अब यहाँ सबैजनालाई मैले डिनर पस्किदिएँ। आज हाम्रो दिदीले चाहिँ खानु मन गरेन, खालि उसले चाहिँ हाँसको मासु खाने अरे हो। कस्तो भएछ पूजा दिदी? दामी। भेनाजुलाई चाहिँ एकदम भेज। कस्तो भयो भेनाजु? ठिक छ?
नुन कम्ती भएछ, नुन चल्दैन।
नुन ल्याइदिनु, मेरो हातबाट नुनै कम जान्छ। हजुरलाई कस्तो भयो? दामी। भेनाजुको एकदम भेज हो नि त। फर्सीको मुन्टा, यो न्युट्रेला इस्कुस, उता प्रितिबीको अचार। भेनाजुलाई चाहिँ नुन कम्ती भयो अरे। मेरो हातबाट चाहिँ नुन कम्ती नै हुन्छ, त्यो चाहिँ हो, म मान्छु, किनभने म पनि एकदम कम नुन खान्छु नि त, त्यही भएर हो। ल खानुहोस्, म पानी ल्याइदिँदैछु। अनि अब चाहिँ म पनि खाना खान्छु, तर सुत्ने हो। आज चाहिँ हाम्रो दिदीहरूको अब के भन्नु, जानुको एक दिन अगाडिको लास्ट खाना हो, डिनर होइन। भोलि त दिदीहरू जानुहुन्छ, मलाई एकदम दुःख लागिरहेछ। यत्रो दिनदेखि साथी भइरहेको थिएँ नि त, तर अब के गर्नु है, जानु त पर्यो। सो त्यस्तै हो। अब म चाहिँ खाना खान्छु अनि भाँडासाँडा धुन्छु। सो अहिलेको लागि चाहिँ यति नै। अब म चाहिँ मेरो भ्लग आज यहीँ एन्ड गर्छु हो। तपाईँहरूलाई कस्तो के लाग्यो मेरो भ्लग कमेन्ट गर्नुहोस् होला and don't forget to subscribe. Bye.